आदरणीय दर्शकवृन्द, यतिखेर हामी नेपालको प्रसिद्ध पर्यटकीय स्थल पोखराको सारङकोटमा भएका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यतिखेर बिहानको 6 बजेर 52 भन्दा पनि अझै बढी भइसक्यो, 52 होइन 56 मिनट गइसकेको अवस्था छ र हामी सूर्य उदयको पर्खाइमा छौँ। दृश्यमा देख्नुभएको यो गोल्डेन कलर जुन सूर्य उदाउँदै गर्दाको दृश्य हो। म यो सारङकोटको एउटा भवनमा बसेर यो भिडियो कैद गरिरहेको छु। म बसेको लेफ्ट साइडमा यस्ता हिमालहरू टल्किरहेका छन्। यो दृश्य साँच्चीकै मनमोहक छ। यो बिचको जुन चुचुरो छ यसलाई माछापुच्छ्रे हिमाल यही हो र उतापट्टिको गोल्डन कलर सूर्य उदाउँदै गर्दाखेरि हिमालको आकार पनि परिवर्तन भइरहेको छ। अत्यन्तै सुन्दर यो देखिएको फाँट जो पोखरा बजार हो। तल बजार छ, बजारभन्दा माथि हरिया वन जङ्गल जुन आफैमा रमणीय मानिन्छ। यही दृश्यबाट म राइट साइडपट्टि आफ्नो मोबाइललाई फर्काउँदै गर्दा तपाईँले यो पानी जमेको ठाउँ जुन देखिरहनु भएको छ, यही हो पोखराको फेवाताल। प्रत्येक नेपालीको निमित्त एकपटक घुम्नै पर्ने, विदेशीहरू समेत एकपटक रमाइलो गर्नको निमित्त यहाँ आउने गर्दछन्। हामी यो दृश्य अवलोकन गर्नको निमित्त बिहान 5:30 बजे उठेर 6 बजे रुम छोडेका थियौँ। लेक साइडमा हामी बसेका हौँ। यहाँ आइपुग्दा 6:30 भएको थियो। प्रत्येक सेकेन्ड सेकेन्डमा यहाँ उज्यालो चम्किँदै चम्किँदै गइरहेको अवस्थामा यतिखेर यस्ता दृश्य देखिरहेका छौँ हामीले। हेलो म्याम, उहाँ चाहिँ दामी मान्छे हुनुहुन्छ। उहाँ पनि सूर्य उदयको हेर्न आउनु भएको रे। तपाईँ कहाँदेखि आउनुभयो म्याम? यहाँको परिचय दिनुहोस् न। उहाँ अलि बढी लजाउनुहुन्छ, त्यही भएर मास्क लाउनु भएको छ। यो कोरोनाको कारण भन्दा पनि उहाँले चाहिँ लजाउने कारणले मास्क लाउनु भएको हो। प्रत्येक सेकेन्ड सेकेन्डमा हिमालले रङ फेर्दै गइरहेको छ। प्रत्येक सेकेन्ड सेकेन्डमा जङ्गलले रङ फेर्दै गइरहेको छ, बस्तीले रङ फेर्दै गइरहेको छ। पोखरा बजारदेखि लेक साइडदेखि मात्रै 12-15 किलोमिटरको दूरीमा रहेको अत्यन्तै रमणीय स्थान यो सारङकोट। हल्का चिसो छ, चिसो हावा चलिरहेको छ। यद्यपि हामी यो दृश्य अवलोकन गर्न पाउने लोभमा कुनै प्रवाह मानिरहेका छैनौँ। वाउ! ठ्याक्क तपाईँले देख्नुभएको यो मुनियाडाको जुन सानो सानो भाग देखिरहनु भएको छ त्यही हो। अलिकति देखिएको छ सूर्य भगवान। नमस्कार, कालो नमस्कार गर्दा परमेश्वर भगवान, विश्व ब्रह्माण्ड यही सूर्यमा अडिएको छ। हामी यही सूर्य देवको कृपाले गर्दा पृथ्वीमा रहन सफल भएका छौँ।
हुन त यो सूर्य उदाउने र अस्ताउने कहिले पनि हुँदैन, सधैँ चम्कि नै रहन्छ। तर पृथ्वी घुमिरहँदाखेरि वैज्ञानिक मान्यता अनुसार कुनै भागमा कतिखेर देखिने त कुनै भागमा कतिखेर देखिने नीति उहाँको नियम अनुसार नेपालमा 2077 साल पौष 26 गते 7:01 हामीले पोखराको सारङकोटबाट उदाएको देख्न सकेका छौँ। यो गोल्डन कलरको मुन्नियाडको भाग जुन सानो एउटा गोलो रातो देखिएको छ, उहाँ नै सूर्य भगवान। यहाँ उपस्थित सबैको ध्यान यतै छ। यद्यपि यो कलरसँगै यतापट्टिको घटनासँगै यतापट्टि हिमालले आफ्नो रूप फेरिरहेको छ, हाँसिरहेको छ, चम्किरहेको छ। सूर्य भगवानलाई स्वागत गर्न हिमालहरू मुस्कुराइरहेका छन्। वाउ,
रोटेट गर्नु यस्तो।
माछापुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्ची नै पोखरा नै रहेछ। उहाँ पनि भिडियो गर्दै हुनुहुन्छ। बिस्तारी लाइट आउँदैछ है। हेलो, यता हेर्छु न एकचोटि, कता बिजी हो त नि। उहाँ मक्क हुनुहुन्छ, रमाइलो लागेछ उहाँलाई।
यहाँ मर्नु सब 5 बजे ए निकाल दो नि ओला ठन्डा लागल होगा, बहुत ठन्डा बा।
ठिकै छ।
पोखराको फेवातालमा पौडी खेल्दो रहेछ, होइन माछा पुछ्रे पोखरामा बिग्रियो। माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्ची नैको पोखरा नै रहेछ। माछा पुछ्रे। हिमाल तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको। वाउ। खालि सूर्यकै कारणले ब्रह्माण्ड सञ्चालन भइरहेको छ नि, थाहा छ कि छैन? हामी बच्न सफल हुनुको कारण, हामी पृथ्वीमा जिउन सक्षम हुनुको कारण सूर्य भगवान हो नि। सूर्य भएन भने पृथ्वीको अस्तित्व नै छैन। यति चिसो हुन्छ, यति चिसो हुन्छ, यहाँनिर कुनै पनि जीव बाँच्नै सक्दैन। त्यो छुट्टा छुट्टै हुन्छ नि, त्यो एउटैमा हुन्न। पोखराको फेवाताल बस्यो माया जाल। म्याम उज्यालो भइसक्यो। उहाँ चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ आज। यसको अर्थ म चाहिँ खुसी छैन भन्ने होइन। I am also too much happy. त्यहीँ बस, त्यहीँ बस। यो आयो क्या ढान। हो ल ठिक छ, त्यसै गर त। मास्क खोला। तर कालो आयो क्या खालि। कालो आयो नि के गर्ने, केही छैन हामीलाई। त्यता फोकस गऱ्यो भने अनि सनलाइट आउँदैन नि त।
गइसक्यो माथि, अब छैन, टाइम सक्यो।
कहाँ आउँछ त नि यहाँबाट?
आउँछ होला।
खान्छु।
एक्सक्युज मी, थोरै ल। हो, त्यो दिदी आइहाल्नु भयो त। यता हेर त। यस्तो क्या, तिमीलाई फोकस गर्दा उतापट्टि जाँदैन, उता फोकस गर्यो भने यता आउँदैन। तर केही छैन।
या बाबा, म्याम टोपी लिनु। टोपी।
टोपी लाउँछ र। टोपी लाग्यो के लाग्यो?
यहाँ झुन्नु लाग्यो, अब 10 मिनट्स बाँकी छ।
खिच न मेरो नि फोटो खिच न मेरो।
10 मिनट्स बाँकी।
त्यहाँ हेर न काली, चन्द्रमा बाँकी छ, घाम आउँदैछ।
वाउ, कति
त्यहाँ हेरिरहँदा हुँदैन, यतातिर हेर्दै गर्दाखेरि कति सेकेन्ड सेकेन्डमा उज्यालो भइरहेको देखिरहेको नि है। यतातिर हेर अनि यतातिर हेर्ने, यता हेर, सेकेन्ड अघिभन्दा कति उज्यालो।
कस्तो गाह्रो हो।
हिमाल फेरि यता, ओ my God.
अब कति बज्यो? उसको 7:04मा भयो भने चाहिँ 7 o'clock बज्छ रियल टाइम। सो 4 मिनट। कस्तो कस्तो है मामु मामु।
होइन, म दिन्छु। होइन, पेन छ 200 रुपियाँ।
भर्खर 43 भयो है। 4 मिनट। भर्खर 45 भयो। म्याम, भर्खर 45 भयो।
तल बस्यो भने यस्तो तल बसिरहेको, तल बसिरहेको।
एउटाको अस्तित्व सकिँदैछ, एउटाको सुरुवात हुँदैछ त्यहाँनिर। उसको अस्तित्व सकिँदैछ, उसको अस्तित्व सुरु हुँदैछ।
कस्तो मामा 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 कति बजे
अब 10 मिनट्स।
10 मिनट्स। कस्तो हो भने म त हिजोको घरबाट अफलाइन गेम खेल्ने हो। गुगलबाट अफलाइन गेम खेल्ने।
केमा?
गुगलमा।
अफलाइन गेम खेलेर बस्छ।
अनि कति टाइम लाग्छ?
10 मिनट्स।
10 मिनट्स, 10 मिनट्स भनेको 600 सेकेन्ड।
त्यहाँ हेर त ल, कहाँ हरायो अरेन्ज? कहाँ हरायो ल हेर त।
अरेन्ज किन भनेर मलाई थाहा किनकि साउन्ड निकाल्दा टुमा धेरै येलो हुन्छ, धेरै बिहान भयो भने आफै चेन्ज हुन्छ है।
है, कहाँ?
कस्तो मामा। कस्तो बोरिङ भइरहेको छ है। सब यस्तो फर्क त, सौरे यस्तो फोन गर्दा तिमी ब्रोन्जमा छौ, तिमी ब्रोन्जमा छौ सौरे। मामु त झुटो हाल्छ साँच्ची।
कति रमाइलो के।
हाम्रोतिर हुने जङ्गल यस्तै हो खालि। त्यो डाँडो भयो नि, जस्तो सुकै डाँडो भयो नि, यस्तै जङ्गल चाहिँ हुन्छ क्या।
पहाड़ देख पहाड़। चल जाई, चल नहीं गई, देखो देखो तो दे बर्फ वाला पहाड़ बा।
तिमी तराई गएको छौ छैन क्या? तराईतिर क्या?
कहाँ छ त्यो उस्तो के अरे वर्षा।
पहाड फेरि कहाँ हो थाहा छैन, देख्दै देख्दै।
अनि त्यसपछि अर्को कहाँ? कुहिरो झरेको नि मोबाइलतिर।
स्याडो बाक्ली देखिरहेको छ। मुन्टो चाहिँ आएको छ, हेर न।
क्या हेर न, पुरा त्यो लाइट बालेको चकिलो बढे जस्तो एकैचोटि बढिरह है। सेकेन्ड सेकेन्डमा झन् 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 उज्यालो हुँदै गइरह क्या।
कहिले आउँछ हो? 7। कति बजे त?
मेरो
उता उता उता।